खबर हो कि होइन? दुई भाइ आँसु भइसक्यो खोला
सो हेलो गाइज, आज भने चाहिँ हामी खोला लाग्दिएको क्या, साह्रो बोरिङ भएर चाहिँ टन्टला घाम लाग्यो नि त, घामको त्यो मजा चाहिँ खोलामै आउँछ भने हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ।
सदा
यसरी खोलामा कहिले काहीँ चाहिँ उफ्रिनु सुप्रिनु चिप्लिनु पनि पर्छ क्या, त्यसले चाहिँ जिउको नसाहरू यताउति तन्किन्छ, जिउको बडी पनि यता फ्लेक्सिबल हुन्छ क्या, अलिकति
भएछ गाँठे
स्वास्थ्य पनि राम्रो हुन्छ, फ्लेक्सिबल भएर लाबर जस्तो तन्किन्छ क्या।
खोलाको छेउमा दुवाको छेउमा परेछ हेडी,
अर्ग्यानिक
दुवाकै छेउमा आइपुगेको छ। दुवामा अहिले पाहुना आयो भने यहाँ त
पाहुना यहीँ हो तपाईँहरूलाई खास स्वागत
पुग्दैन, पुग्ला कि चामलले।
अन्त म चाहिँ टक्कै जुस बनाइदिन्छु केटाहरूलाई, एकदमै पाउनलाई पक्कै भने चाहिँ मैले पदिना हाल्दैछु, त्यसपछि सिलाम हाल्दैछु, त्यसपछि चाहिँ मैले यसलाई स्प्राइट माजा जलजिरा सब गरेर चाहिँ एकताल कोकटेल जुस बनाउँदैछु है। त्यसमै एडीले चाहिँ अब चामल अनि यता सुशीलले चाहिँ भाँडा त एकदम पोतो लाउँदैछ भनेर डढायो भने मार्छ घरमा भनेर फेरि सङ्गमले चाहिँ रलपल सामान बोकेर आउँदैछ है, हेर्नुहोस् है।
दाउरा खोजाइमा छ हामी, फटाफट दाउरा खोजाइ बाटो अप्ठ्यारो।
म चाहिँ फेरि टक टक दाउरा खोजिदिनु लाग्दै, जङ्गलघारीमा यस्तै हो नि त खोलाघारीमा होइन, जङ्गल सुक्खा दाउरा खोज्नु लाग्यो, सुक्खा दाउरा पुगेर आएँ।
यहाँ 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 रहेछ सुक्खा दाउरा, यहाँ
त्यहाँबाट सुक्खा दाउरा चाहिँ आज चाहिँ कहाँ ल्याउनु भनेर खुकुरी ल्याएर आऊ भनेर टक्क ल्याएर फेरि पछाडि सुक्खा दाउरा दामी होइन।
यहाँ रहेछ। ए आयो यहाँ एउटा सुकेको भेटेँ कि, सुकेको हान्दिने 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 आयो खतरा मान्छे।
त्यहाँबाट सुक्खा दाउरा फेरि बोकेर टक टक हिँड्दै गर्दा प्लात्तै चिप्लेको नि, फेरि प्लाङ्गै चिप्लिएर उता नचित कता दाउरा कता मोबाइल भइदियो क्या। यस्तै हुन्छ है खोलामा चाहिँ, यसले गर्दा त जिउ फ्लेक्सिबल हुन्छ लाबर जस्तो क्या।
र आज हामी बेडी तान्दै होइन हाम्रो बुबुलाई
त्यहाँ ल्याएर डङ्की डङ चिर्दै केटाहरूलाई, केटाहरूले चाहिँ डङ्की डङ आगो फुक्दैछ, धुवाँ सुवाँ बनाउँदै धुवाको लागि एकदम ढकनीले ट्याक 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 गर्दै। त्यहाँबाट मेरो पालो मैले पनि ढकनी दिएँ, मैले पनि दिएँ, टुङटुङ आगो फुकेँ। त्यहाँबाट चाहिँ मैले साह्रै भयो भनेर हाम फालिदिएँ केटा, छाती प्लात्तै पारेछु। त्यहाँबाट कुट्ने उकाने सबै एकदमै डुबुल्की हाने चाहिँ फुल फ्रेस भएर बाहिर निक्लेँ।
2 बजेर ए 1 बजेर 39 मिनट भइसकेको छ, चामल बिचिरहेछ केटाले खोलामा आएको।
त्यहाँबाट चाहिँ केटाहरूले चाहिँ फेरि उता चामल छोडेछ, चामलै छोडेछ पिकनिकमा।
यो अद्भुत भन्दा नि अद्भुत पिकनिक भयो
त्यहाँबाट चामलको लागि फोन गर्दैछ एडीले होइन, घरमा चामललाई पुऱ्याइदिनुपर्छ।
लाग्छ।
फेरि त्यति बेला कहीँ जकालोको कहीँ चाहिँ दोकाने कहाँ गएछ गएछ, साथीभाइ पनि आइपुग्यो अब खाना, ल के गर्ने त अब, दुई भाइ त आइपुग्यो त हौ। त्यहाँबाट चाहिँ हामीले हताहता यिनीहरूलाई भुटुवा सुडा दिएर चाहिँ अब अलिकति जुस सुस खुवाएर के के हुन्छ अलिकति ढडाउनु पर्छ भनेर चाहिँ त्यहाँबाट फेरि जुस गरेर दुई भाइ चाहिँ फेरि आयो। उत्तम भाइले फेरि होइन हानिदिन्छु एक टुस सेटअप भन्यो होइन, पुस त्यहाँबाट फेरि पोज दामी, फेरि बडीको फेरि दुई पिबरले पनि गरौँ न भनेर दुई भाइलाई ढ्याक्क हानिदिएको।
दुई भाइ चाहिँ पुरा रिल बनाउँछ कि, अन्त पुरा रिल बनाउँदा चाहिँ खिच्दै खिच्दा आउँदैछ, हेर न एक्टिङ हेर ल, हेर ल एक्टिङ हेर साथी गाइस।
फेरि दुई भाइ एकछिन हल्का सुट गऱ्यो खोलामा, यस्तो पाराले उस्तो पाराले भनेर भन्दैछ। दुई भाइ फेरि टक्कै त्यो रिल्स बनाउँछ नि त हेभी।
अब हेर पोज एक्सन क्यामेरा लाइट
अब दुई भाइ एकदमै पोज दिँदैछ विधानले होइन, क्यामराम्यान कडा फेरि हो, आमा हेर त आमा।
आमामा के हो,
अन्त मैले भनिदिएँ ए त्यहाँ हेर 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 प्लात्तै क्यामराम्यान प्लात्तै चिप्लेर तल ओह्रालोमा पोस्ला नि फेरि।
मुख त डर लाग्दैछ त, मुख स्वात्त बुढो झर्ला नि फेरि स्वात्तै दिएँ यहाँ डाइलग है केटाहरूले। खोला पारिन मैले ह्यान्डसेक गरी बढाइदिएको छु। Welcome पुबुङ भनेको त कहाँ मलाई त जवाब दिएँ नि हौ, यो त मङ्गु नै पर्छ भनेर यहाँ मङ्गु नै पर्छ।
यो ढुङ्गा चाहिँ उता चाहिँ
यो खत्तम गरेँ नि हौ, मलाई फ्लप परायो नि हौ। क्यामराम्यान कडा हो नि त हौ, त क्यामराम्यान कोच कडा
क्यामेराम्यान कडा होइन, मान्छे कडा हो।
मान्छे कडा भन्दै फेरि दुई भाइ है ह्यान्डसेक गरेँ सुशीलसँग मनीसँग गफ हान्दैछ होइन। मनीले पनि हल्का फुल्का दिँदैछ। त्यहाँबाट मैले चाहिँ सेरमङमा हानिदिएँ भन्ने विधानले होइन, तर चान्सै होइन, फेरि
त्यसले गरेर के मेरो चल्दैन होला नि,
चल्दैन नि हौ।
पानी जुस हो। तिमीलाई फटाफट गयो, अब साथीभाइ चाहिँ पकाइरहेछ।
काहीँ त अब
म चाहिँ मरमसला अलिक चारपोले भन्दैछ सङ्गमले।
रेडी गर्दैछ अब पापा खोला हुँदैछ साथीभाइ हो, खोलामा कस्तो हुन्छ
त्यसपछि मैले ड्याङ पापड पोलिदिएँ होइन। पापड पोलेपछि चाहिँ
फेरि भनिदिउ त, फेरि भनिदिउ त एक
एउटा कुरो चाहिँ कन्फ्युज भइरहेको थिएँ, लन्चमा बोलाएको डिनरमा बोलाएको त्यो खालि घडी
भेट भएको होइन साथीहरू। र त्यसले गर्दाखेरि चाहिँ हामीले यसो सोच्यो कि 12 बजीको नि बेलुकाको नि बिचरा साथीलाई एकैचोटि खुवाउँ भने बेलुका अब भेट हुँदैन, टाढो टाढोको हो नि त। धोएर बस त दुई भाइ, नाची त्यहाँ ह्यान्डवासहरू नि हलाएर त त्यो ठोट्नेको मुन्टाले धुनु।
यो पनि एउटा थेरापी नै हो, यो पनि एउटा थेरापी हो।
थेरापी हो।
तर मैले चाहिँ खाएर आएको। मलाई चाहिँ भोकै पाऱ्यो नि त।
ए त्यस्तो हुन्छ साथीभाइ पनि।
टक्कै बसेपछि सुशील लाक्क नुन चाख्दिएको, ठिक छ
यहाँ अलग्गै छ हौ घरबाटै।
भन्दैछ हो। तर मैले चाहिँ आफ्नो डस्टबिन लिएर आएको थिएँ, आफ्नो
लैजानुहुन्छ
ल है, यस्तो हुन्छ है
घरबाटै सबै
खोलामा चाहिँ होइन,
सबैजना।
एउटा काम
अब
डाइनिङ पनि परेन होइन।
हालेँ। त्यसरी नै भाइ पनि बसेर
यस्तो राम्रो पिकनिक कसले खाने?
खुलासा बिचारा सुशीलले पनि, सङ्गमले पनि ओर्दैछ, यहाँबाट एडीले पनि ओर्दै, र विधान साथीले पनि, उत्तम साथीको पनि, उत्तम भाइले पनि। खाइसकेपछि हामी फेरि लागिहाल्यौँ फटाफट होइन, मौसम खराब। विधान साथी, उत्तम भाइ अनि म है।
आजको एन्डिङ है, आजको कार्यक्रम पनि सक्यो।
यसरी एडी मेरो पछि हिँड्दैछ। टक्कै बाटोमा निस्क्यो अनि बाटोमा टक्क निस्केर चाहिँ हामीले एकछिन गफसफ हान्यौँ है। सिलम सिलम यसो अँगाला मारिदियो साथी साथी टक्कै विधान साथी र उत्तम भाइ चाहिँ लु है, हामी चाहिँ
लु बस अब बिदवारी
आउँछु ल एकपल्ट।
चढेर लाग्यौँ। सेकेन्ड टाइम फेरि पनि भेट्नेछौँ, मङ्सिर लागेको छ एकदमै भनेर चाहिँ उहाँहरूलाई बिदा दियो।
ल बाई बाई। त्यो।
टक्कै त्यहाँबाट उत्तम भाइ सर्रै लागे पनि है, उडाइ हावाले मोटर उडाउँदै गए है। The end.